हाम्रो नेपालीहरू त 50 रुपियाँको रक्सीले त अनि फेरि नेपालै उठाउला जस्तो गर्छ खाइसकेपछि त। कडा पो जान्छ फेरि हाम्रो नेपालीहरूको त। आम्मामा, भोइस पनि ठुलो फेरि। यही हो मेला, यस्तो यस्तो लाग्छ क्या, यस्तो यस्तै लाग्छ। यहाँनिर गाडीमा यस्तो गाडीमा सामानहरू लिएर आउँछ, बेच्छ कि। यस्तो यस्तै हो मेला आज लाग्ने भनेको। यस्तो यस्तो भिडियो। हेलो गाइस, नमस्ते नमस्ते। सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम ठिक छु। मैले तपाईँहरूको भाइ, म फेरि काममा जान थालेको। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु। मेरो रुम चाहिँ यस्तो यस्तै हो। म चाहिँ तपाईँहरूको भाइ फेरि पनि welcome छ है तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ अब फेरि काममा जान थालेको। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु, लाइक सेयर गर्नु, सक्दो सेयर गर्नु। नबुझेको के कुरा चित्त नबुझेको छ त्यो कुरा सोद्धा हुन्छ। म चाहिँ जतिखेर नि काममा जाने बेला एक्लै एक्लै जान्छु क्या। अनि मेरो साथीहरू नि प्रायः जस्तो छैन नि त, त्यही भएर म चाहिँ एक्लै एक्लै काममा जाने हो। आउने बेला नि एक्लै एक्लै हो, जाने बेला नि एक्लै एक्लै हो। जस जिन्दगी एक्लै एक्लै कटिरहेको छ अहिलेसम्म। कसैको साथ पनि चाहिएको छ। छन चाहिँ साथ चाहिएर के गर्नै छैन कोही पनि, सबले छोडेर गइहाले पो, एक्लै बनाइहाले पो। अब के गर्नु, एक्लै एक्लै भए नि हिँड्नुपर्छ। कस्तो दामी रुख छ यो। साथ छोडेर गइहाल्यो है, साथ दिने मान्छेहरूले सबले यार एक्लै बनाएर गयो। आफ्नो त साथ दिने मान्छेहरू पनि कोही पनि छैन जस्तो छ है। भिडियोमा खोइ के हो, भ्युजहरू लाइकहरू केही पनि आउँदैन त। कान्छो भाइ जस्तै भ्यार गरेछ आलो जस्तो बाइक। अलि राम्रो बाइक बोक्ने नि मलेसिया जस्तो ठाउँमा बसेपछि त भ्यार्र गर्ने बाइक बोक्छ भने कस्तो खालको बाइक हो त्यो। कस्तो दामी छ यो फुलहरू। यो घरहरू भइहाल्यो, कस्तो दामी छ। यहाँतिरको घर चाहिँ होइन कस्तो दामी, सानो सानो हुन्छ होइन, सानो सानो भए पनि डिजाइन कस्तो दामी हुन्छ कि त्यसको डिजाइन राम्रो हुन्छ, डेकोरेसन राम्रो हुन्छ, क्या दामी हुन्छ घरहरू सानो सानो भए पनि। जस्तो मलाई चाहिँ राम्रो चाहिँ यहाँतिरको यो घरहरू राम्रो लाग्छ। घरहरू पनि राम्रो छ, यहाँतिरको मान्छे पनि राम्रो छ, बानी व्यवहार पनि एकदम राम्रो छ। यहाँतिरको मान्छे आफ्नो आफ्नो काम गर्ने हो, सकिसकेपछि रुममा फर्किने हो। भिडियो अहिले भिडियो भन्दै मलाई हात नहलाएर देखाउँदै थियो। सपोर्ट दिने मान्छे चाहिन्छ कि। अब मैले अब केही बिजनेस सुरु गरेँ भने त खुट्टा तान्ने मान्छे लाइन लगाएर आउँछ। आमामामामा। अनि रेस्टुरेन्ट यहाँ चाहिँ राति राति त मान्छे यस्तै भइबस्छ, लोच है मान्छे खाना खानु बस्नु यहाँ। तपाईँहरूलाई म यहाँको मेला कस्तो हुन्छ भने देखाउँछु है त। सानो सानो मेलाहरू हुन्छ क्या, सामानहरू गाडीमा लिएर आउँछ अनि बेच्छ, यस्तोलाई नै भन्छ क्या मेला। तपाईँहरूलाई म देखाउँछु त मलेसियामा कस्तो कस्तो मेला लाग्छ भनेर। त्यो पनि जहिले तहिले लाग्दैन कि, कहिले काहीँ लाग्छ। आज नै लागेको छ, तपाईँहरूलाई म देखाउँछु है त्यहाँनिर। यही हो मेला, यस्तो यस्तो लाग्छ क्या, यस्तो यस्तै लाग्छ। यहाँनिर गाडीमा यस्तो गाडीमा सामानहरू लिएर आउँछ, बेच्छ कि। यस्तो यस्तै हो मेला आज लाग्ने भनेको। यस्तो यस्तो गाडीमा सामानहरू लिएर आउँछ अनि यस्तो यस्तै बेच्छ। अन्डा किनेर फर्केकोहरू, अन्डा यहाँ लोड छ। यतातिर चाहिँ यस्तै मेलाहरू लाग्छ क्या, सानो सानो मेलाहरू लाग्छ। कस्तो थाहा छैन, सानो सानो मेलाहरू लाग्छ, कतिखेर लाग्छ थाहै छैन, टुङ्गै हुँदैन कि यतातिर। जे होस् यतातिर राम्रो छ क्या, कसैले केही पनि भन्दैन क्या यिनीहरूको। यहाँतिर मेला आउँछ, मेला लाग्छ, सामानहरू बेच्छ, राति भएपछि जान्छ फेरि। मलाई चाहिँ यहाँतिरको रेस्टुरेन्टै ठिक लाग्छ, मान्छे पनि ठिक लाग्छ, यहाँतिर घरहरू पनि ठिक लाग्छ। ठिक छ कि यतातिर सबै कुरा ठिकै छ। रेस्टुरेन्ट मान्छेहरू कहाँ कहाँबाट आउँछ खानालाई, टन्नै मान्छेहरू आउँछ। यहाँतिरको मान्छेहरू खासै झगडा पनि गर्दैन, झगडा गरेको त मैले एकचोटि पनि देखेको छैन। त्यसलाई हात हल्लाउँदैछ। यहाँतिरको मान्छेहरू एकदम ठिक छ कि, आफ्नो आफ्नो काम सक्यो फर्किनुहुन्छ, फ्यामिलीहरूसँग खान जान्छ, त्यही ठिक लाग्छ कि।
हाम्रो नेपालीले त 50 रुपियाँ रक्सीले त अनि फेरि नेपालै उठाउला जस्तो गर्छ खाइसकेपछि त। कडा पो जान्छ फेरि हाम्रो नेपालीहरूको त। आम्मामामा, भोइस पनि ठुलो फेरि नेपालीहरूको। 50 रुपियाँ रक्सीले फेरि नेपालै पो हल्लाउला जस्तो गर्छ त। कति नै 50 रुपियाँ रक्सी आएको छ है, कति नै के के नै गर्छ जस्तै। त्यही भएर मलाई चाहिँ नेपालीहरूको बानी चाहिँ ठिक लाग्दैन है। 50 रुपियाँ रक्सी खाएपछि चाहिँ लागि सुत्नु नि। हल्ला गरेको छ, वाइँ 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 गरेको छ, ब्याउने भैँसी जस्तो। भिडियो बनाएको हो भन्छ, अँ भनेको यस्तो लागिदिएर थियो, यस्तो गर्दै थियो। अँ, यस्तै हो क्या मलेसियाको गाउँघर पनि। कस्तो दामी रुख छ त्यो घरहरू, क्या दामी छ। गाडीहरू त्यसरी पार्किङ गर्छ। यस्तै हो मलेसियाको गाउँघर। कस्तो दामी दामी घर छ, सानो सानो भयो भने कहाँ दामी पो छ त्यो घरहरू त। एउटा घरमा एउटा गाडी हुन्छ कि। हामी त यहाँ मरिमरि अरू गाली खाइ खाइ काम गर्नुपर्छ। 3 वर्ष पुग्नु थाल्यो मलेसिया आएको 3 वर्ष। खोइ 3 वर्षमा के गरेँ त? म आफूले आफूले नै सोध्दैछु यहाँ। चौतारा हो त्यो चौतारा। कति लामो गाडी हो यो है। मान्छे कति थियो आज?
आज थियो भनौँ भाइ। तर धेरै मान्छे थिएन कि, ठुल्ठुलो ग्रुप आयो क्या। एकैचोटि एउटा टेबलमा 300, 250, 200, 100 रुपियाँ हुन्छ।
यो माथि पनि छ कि के छ? यो मुनि मात्र हो?
दुईटा छ नि यहाँ।
ए। ल दाइ, ल, राम्रोसँग जाने है त, ल। ल, बाई दाइ। क्या दामी देख्छ राति। आमामा। अरू चाहिँ त्यहाँनिर बसिरहेको छ टाक्रा टुक्रुक। आमा नभएको बाउ बिनाको छोरा हो जसरी टाक्रा टुक्रुक बसिरहेको छ। अरू चाहिँ बाउ बिनाको छोरा हो जस्तो। त्यहाँनिर हनिमुन मनाउने ठाउँ हुन्थ्यो। बुढी भए पो मनाउनु, हाम्रो त बुढी पनि छैन, कसरी मनाउनु? अब त्यही होटेल हेर्ने हो, बस्ने हो। मान्छेको जोडी जोडी आउँछ हो यो होटेलमा। हाम्रो चाहिँ कहिले हो? आमामा, हाम्रो त भाग्य पनि छैन क्या हो, गर्लफ्रेन्ड भन्ने चिज त यार। झोला एउटा एउटै भेटेको छ। परदेशको जिन्दगीहरू यस्तै हो। काम सकेर फर्केको। मसँगै काम गर्छ है दाइहरू सबैजना। आज आमा कहाँ गएछ? अरू बेला त यतैतिर हिँडिबस्थ्यो। त्यो बुढो कस्तो कडा छ। काम सकेर फर्केको, पानी यस्तो बोतल बोतल बोकेको छ, एउटा झोला भिरेको छ सबले। परदेशको जिन्दगी यस्तै हो। हर्न बजाउँदैछ त अब। बुढो बोलाएको भए नि हुन्थ्यो नि। भविष्यमा यति घर बनाउनु पाए नि हुन्छ है। क्या दामी छ यो घर है। कुकुर घाउँ जस्तो त। दो गर्दैछु, अब बिस्तारै बनाउँछु म। यस्तै घर बनाएर देखाउँछु म तपाईँहरूलाई। काम गर्दैछ। हाँ? करोड हान्छ। म बनाएर देखाउँछु तपाईँहरूलाई। भर्खर त दो गर्दैछ। नेपालमा? हाँ? नलाउनु सजिलो हुन्छ नि। त्यो पानी बोकाइरहनु पर्दैन क्या। सर्र निस्किन्छ क्या सही। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। आशा छ मैले हजुरहरूले सपोर्ट गर्नुहुन्छ भनेर। आजलाई यति नै। Bye bye, good night.